यो चोटिलाई चाहिँ रवी लामिछानेको विकल्प हामीले खोज्नु हो भने हामी चाहिँ कता कता दुर्घटनामा जान्छौँ हजुर।
त्यस्तो हुन्छ?
होइन, एकदमै स्योरै छ, एक लाग्छ मलाई, किनभने हामीले अझै रवि लामिछानेबाट धेरै सिक्नु छ, आम कार्यकर्ताले, आम नेताहरूले सिक्नु छ है।
त्यस्तो लाग्छ तपाईँलाई?
त्यसकारण हाम्रो चाहिँ पदको लोभ नगर्ने, आज देशको चाहिँ प्रधानमन्त्री हुनुपर्ने मान्छे होइन, जनताले चाहिँ बालेन शाह र रवि लामिछानेलाई चाहिरहँदा म पोलिटिक्स गर्छु, म पार्टी बलियो बनाउँछु, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर यस्तो धेरै त्याग गर्ने त्यागी नेतालाई हामीले सभापतिबाट वञ्चित गर्नु हुँदैन हजुर। सभापति यो 5 वर्षलाई चाहिँ रवी लामिछाने बाहेक विकल्प छैन हजुर।
दर्शक, यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश अधिवेशनमा छौँ। यहाँ प्रतिनिधिहरू यति बेला मत हालेर बसिरहनु भएको छ। नमस्ते हजुर,
नमस्ते हजुर।
थकानले बसिरहनु भएको छ जस्तो छ होइन?
एकदम थकाइ लागेछ क्या, थकित भएर बस्या।
हजुर चाहिँ कहाँदेखि प्रतिनिधित्व गरेर आउनु भएको छ?
म त्यही बागमती प्रदेशको राजधानी हेटौँडाबाट आइरहेको छु
तपाईँ पनि उम्मेदवारी हो?
हजुर। मेरो पनि उम्मेदवारी छ खुल्लामा हजुर।
ए खुल्लामा के पदमा हो?
अहिले त खुल्ला महिला सदस्यमा उठेको छु। त्यसपछि फेरि दोस्रो चरणमा चाहिँ अब हेरौँ भोट कति आउँछ, विजय हुनु पर्यो। त्यस पश्चात चाहिँ अब पदाधिकारीमा जाने इच्छा छ, हेरौँ के हुन्छ।
कसरी हुँदैछ यहाँको मतदान प्रक्रिया?
होइन, म हजुर एकदमै यो प्रविधिको जमाना, डिजिटलाइजेसनको जमानामा हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि यो खालको चाहिँ प्र्याक्टिस गरेको छ।
डिजिटल प्रविधिमा भएको देख्यौँ,
हामी बागमती प्रदेश को चाहिँ यो अधिवेशन हामीलाई चाहिँ एकदमै, हुन त दोस्रो चरणमा हामीले हेटौँडामा गर्न सकेनौँ विविध कारणवश, हाम्रो आन्तरिक समस्या, तर जुन काठमाडौँ सङ्घीय राजधानीमा डिजिटल प्रणालीबाट चाहिँ यो खालको प्रक्रिया हामीले गऱ्यौँ। म आफैले पनि पहिलोपटक डिजिटलाइजेसनबाट चाहिँ मतदान प्रक्रियामा सहभागी बने। यो मेरो लागि एकदमै ठुलो मौका हो र एकदमै राम्रो, एकदमै निष्पक्ष हुन्छ भन्ने कुरा हामी एकदमै विवस्त छौँ। एकदमै धेरै राम्रो भएको छ।
कतिजना जतिले आज मत हाल्नुभयो होला, थाहा छ केही त्यस्तो?
लगभग मत हाल्नेको सङ्ख्या 1000 त क्रस भएको छ हजुर, 1000 त क्रस।
है, निकै उत्साहित हुनुहुन्छ।
म त एकदमै धेरै उत्साहित छु। त्यसमा पनि महिला होइन, महिलाहरूलाई नेतृत्व तहमा पुर्याउनुपर्छ, सशक्तिकरणको बाटोमा अगाडि बढाउनुपर्छ। अब सभापतिमा महिलाहरूले उठ्ने आँट गर्नु भएन, अब महामन्त्री र उपसभापतिमा महिलाहरूले आँट गर्नुपर्छ भन्ने पक्षको मान्छे हो। म आफैले राम्रो भोट ल्याएर जितेँ भने म आफै एउटा चाहिँ कार्यकारिणी पोस्टमा चाहिँ दाबी गर्छु।
ए हजुर, के छ अहिले जस्तै पछिल्लो समय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ प्रतिनिधित्व सम्हाल्न होस्, उम्मेदवारी दिन होस् अथवा पार्टीमा चाहिँ सबै आइरहेका छन् भन्छन् नि, के होला, सम्हाल्न सक्ला पार्टीले? तपाईँ कुनमा हुनुहुन्थ्यो, के थियो योभन्दा अगाडि कुनै नेतृत्व सम्हाल्नु भएको थियो?
एकदमै हजुरले एकदम जेन्युन क्वेसन गर्नुभयो होइन। म आफै पनि आजभन्दा केही महिना अगाडि मैले भन्नै पर्छ, म चाहिँ नेकपा एमालेमा आबद्ध, केन्द्रीय युवा सङ्घको केन्द्रीय सदस्य, पार्टीको सचिवालय सदस्य, जिल्ला कमिटीको सचिवालय सदस्य, महिलाको चाहिँ जिल्लाको अखिल नेपाल महिला सङ्घको जिल्ला कोषाध्यक्ष लगायत अनुराग सोभि लगायत म सबै सङ्घ सङ्गठनमा बसेर लामो समय मैले त्यो पार्टीमा बिताएँ। म एउटा किशोर अवस्थादेखि युवा अवस्थासम्म बिताएको पार्टीमा पार्टीको सिद्धान्त राम्रो छ, विचार राम्रो छ, तर पार्टी चाहिँ प्राइभेट कम्पनी भयो, हामीले परिवर्तन गर्नै सकेनौँ। धेरै प्रयास गऱ्यौँ पार्टीमा चाहिँ फरक मत राख्दाखेरि स्पष्टीकरण माग्ने होइन, कालोलाई चाहिँ हामीले रातो भन्नुपर्ने परिस्थिति भएपछि अझै पनि केही बिग्रिएको छैन। आम नागरिकले, आम जनताले चाहिँ नयाँ सोच, नयाँ विचार भएको चाहिँ एउटा चाहिँ नयाँ देशले चाहिँ नयाँ खालको चाहिँ एउटा पार्टी पाउँदैछ है भनेपछि सबैले रोजेपछि अब हामीले किन नरोज्ने भनेर चाहिँ मैले धेरै ठुलो सपना देखेर पक्कै पनि यो देश भ्रष्टाचार मुक्त हुन्छ, यो देशमा चाहिँ यो देशभित्र रहेका युवावर्ग चाहिँ अब देशमै स्वदेशमा होइन, विदेशमा होइन, स्वदेशमै राख्न सकिन्छ। यो पार्टीभित्र धेरै बौद्धिक लेभलको व्यक्तित्वहरू हुनुहुन्छ। यसकारण मैले पनि 25 वर्ष राजनीतिलाई बिट मारेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको छु हजुर। मलाई धेरै आशा छ
ओहो, रोज्न त भयो, अब उम्मेदवारी पनि दिनुभएको छ, पद पाइएन भने के छ फेरि? यताबाट बसाइ सरिन्छ कि सरिँदैन?
एकदम एकदम नो नो that's never है। पदको लागि म आएको होइन। म चाहिँ राजनीतिमा मलाई ठुलो अनुभव छ। अनुभव भइरहँदा पनि रासपामा मेरो फ्रेस हो, म फ्रेस भइरहँदा पनि यदि मेरो यो ठुलो एउटा चाहिँ प्लेटफर्म हो, म आउने बित्तिकै महिला विभागको सदस्य पाएँ। मेरो ब्याकग्राउन्ड हेरेर बागमती प्रदेशको होइन, उहाँहरूले मेरो ब्याकग्राउन्ड हेरेर चाहिँ मलाई प्रदेशको सदस्य दिनुभयो। त्यसपछि मलाई प्रतिनिधि बन्ने मौका पाएँ भनेपछि मैले अपर्च्युनिटी दोस्रो तेस्रो गरेर पाइरहेको छु 2-4 महिनाको बिचमै भनेपछि यो चाहिँ मेरो लागि एकदमै नौलो हो। मैले मैदानमा चाहिँ आँट गर्नु, एउटा ठुलो पार्टीमा चाहिँ आँट गर्नु, मैले जितिसकेको छु, एक चरणमा जितेको छु, अर्को चरण पनि म जित्छु। मलाई एकदमै मैले साथीहरू सबैको मन जितिसकेको छु। फरक पार्टीबाट आए पनि पास्ट is past, त्यो मैले बिर्सिसकेँ। मेरो पार्टी रासोपा हो। हजुरले जुन सोध्नु भएको छ भोलि पद पाएन हार्यो भने तपाईँ फर्किनुहुन्छ भन्ने कुरा, त्यो नेभर। म पदको लागि भन्दा पनि यो पार्टीमा म अब महिला सशक्तिकरणको पाटोलाई अगाडि बनाउँछु। आज चाहिँ सातैवटा प्रदेशमा एकजना महिला सभापति छैन। अब 5 वर्ष पछाडि महिला 101 सभापतिको आकाङ्क्षी बनाउने त्यो मेरो काँधमा पनि आइपुगेको छ होइन। म चाहिँ लामो समय चाहिँ एउटा चाहिँ सामाजिक क्षेत्रमा नै अब्बल व्यक्तित्व हो। अहिले पनि म गैर सरकारी संस्था महासङ्घ मकवानपुरको चाहिँ अध्यक्ष भएको कारणले होइन, हामीले चाहिँ यो पार्टीलाई चाहिँ अँगालिरहँदाखेरि उहाँहरूले पनि नयाँ पुरानो भन्न पाउनुहुन्न। यदि हामीलाई नयाँ पुरानोको विभेद गर्नुभयो भने अलि हामीलाई फ्रस्ट्रेट हुन्छ। पार्टी नछोडौँला तर फ्रस्ट्रेट हुन्छ, मुभमेन्ट कम होला हाम्रो, तर हामी पार्टी छोडेर
त्यस्तो महसुस भएको छ कि छैन? नयाँ पुरानोको महसुस भएको छ कि छैन? यहाँ तपाईँ त अब प्रतिनिधि नै हुनुहुन्छ, उम्मेदवार पनि दिइरहनु भएको छ, अहिले त्यस्तो भएको छ कि छैन? कुनै म आउँदै गर्दा तपाईँलाई त्यस्तो खालको
साथीहरूलाई मैले अलिकति चिनेको छैन, त्यो चाहिँ मलाई अलिकति नौलो फिल चाहिँ भएको छ होइन, अनि नयाँ फिल चाहिँ मलाई भएको छ। तर अन्य मकवानपुर बाहेक अन्य जिल्लाको साथीहरूलाई त थाहा छैन कि म चाहिँ अर्को पार्टीबाट आएको भन्ने थाहा छैन। त्यही भएर उहाँहरूले व्यवहारमा मलाई विभेद गर्नुभएको छैन। तर आफ्नै गृह जिल्लाको हकमा चाहिँ कता कता मलाई महसुस भएको छ। तर मेरो जिल्लाको सभापति, नगर सभापतिज्यूहरूले चाहिँ त्यस्तो व्यवहार गर्नुभएको छैन, मिलाएर लान्छु।
समग्र अब देश बनाउन तपाईँहरू अगाडि बढ्नुहुन्छ, तपाईँको पार्टीले देश बनाउँछ,
हाम्रो पार्टीले देश बनाउँछ र हाम्रो पार्टीका साथीहरूलाई, अग्रज नेताहरूलाई चाहिँ के भन्छु भने अब देशमा एउटै मात्र पार्टी हुनुपर्छ, 5वटा 10वटा पार्टी होइन, एउटै पार्टी हुनुपर्छ, रासोपा हुनुपर्छ।
सबै पार्टी देश बनाउनै भनेर आउँछन्, तर स्थिति त्यस्तै, परिस्थिति त्यस्तै, देशको अवस्था उस्तै। हेर्नुहोस् त, नयाँ भन्दै नयाँ भन्दै धेरै पार्टीहरू आए, अहिले पनि अब विभिन्न पार्टीहरू छन्, प्रतिपक्षीहरूले विरोध गरिरहेछन्, तपाईँहरू पेलेर जानु हो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, त्यो चाहिँ पेलेर गएको होइन, उहाँहरूले पनि एउटा चाहिँ प्रतिशोधको भावनाले संसद अवरुद्ध गरिरहनु भएको छ। उहाँहरूले नयाँलाई नयाँ भन्न सकिरहनु भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ जसले हाम्रो प्रधानमन्त्री बालेन शाहले नेतृत्व गर्नुभएको छ, उहाँको भिजन छ। 30 वर्षसम्म धेरै बोलेर हामीलाई लुट्नुभयो, भ्रष्टाचार एकदमै भ्रष्टाचारै भ्रष्टाचार भयो, गफै मात्र दिनुभयो, भाषणमा मात्रै सीमित राख्नुभयो। अहिले हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ काम गरेर देखाउनु भएको छ। संसदमा ठुला ठुला घन्टौँ भाषण गरेर हुँदैन। र म अन्य प्रतिपक्षी दलका साथीहरूलाई नि के भन्छु भने राम्रोलाई राम्रो भनिदिनुहोस् र हाम्रै पार्टीको नेतृत्व गर्ने साथीहरूलाई पनि यदि अन्य दल प्रतिपक्षीहरूले चाहिँ यो राम्रो छैन, यो सुझाव गरेर यो चाहिँ आफूहरूले चाहिँ एउटा सुझावलाई चाहिँ सकारात्मक ढङ्गले लिएर जानुहोस् भनेर अन्य पार्टीले भन्छ भने त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ, सुझावलाई सधैँ नेगेटिभ तरिकाले लानु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउँछ हजुर, स्योरै बनाउँछ एकदमै।
बनाउँछ है,
मन मुटु विद्यार्थी, युवा, ज्येष्ठ नागरिक सबैको मनमा अहिले नै बस्न सफल भएको छ। तर फागुन 21 को मतलाई हेरेर यदि हामी मात्तिने हो भने फेरि हामीले पनि दुःख पाउँछौँ। फागुन 21 को मतलाई हामीले चाहिँ क्याप्चर गर्न सक्नुपर्छ। हिजो फागुन 21मा मत मात्रै जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले मन जितेको छैन। अब हामी मन जित्ने गरी जानेछौँ। हामी जतिको व्यक्तित्वलाई अन्य पार्टीबाट आउने साथीहरूलाई ल्याउनको लागि हार्दिकताका साथ बाटो खुल्ला गर्नुपर्छ, ढोका खुल्ला गर्नुपर्छ, मन सानो बनाउनु हुँदैन। किनभने अन्य पार्टीका साथीहरूले पनि त यो पार्टीमा आएर चाहिँ म अब केही गर्छु भनेर फ्रस्ट्रेट भएर आउने हो नि त।
त्यही भनाइ छ। अब प्रदेश अधिवेशन पनि लगभग सकिन्छ, तपाईँहरूको महाधिवेशन आउँदैछ। यहाँ दुईटा कुरा उठेको छ क्या, पार्टी सभापति रवी लामिछाने कि अन्य कोही भन्ने छ, के छ तपाईँहरूको मत यसमा? तपाईँको विशेष गरी।
म हिजो फरक पार्टीमा बस्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवी लामिछानेज्यूलाई मैले नजिकबाट निहालेको छु, उहाँको हरेक गतिविधिहरू हेरेको छु होइन। उहाँका कतिपय कुराहरू आज जनता र देशको लागि समर्पित छन्, आफ्नो लागि भनेको उहाँको केही स्वार्थ छैन भन्ने लाग्छ। हिजो विरोधीले प्रतिपक्षीले जे जस्तो ब्लेम लगाए तापनि रवी लामिछाने निष्कलन मान्छे हुन्, एकदम निष्पक्ष व्यक्ति।
तपाईँ त त्यति बेला त्यही पार्टीमा हुनुहुन्थ्यो होइन?
म त्यही पार्टीमा भए पनि मैले कहिले पनि रवी लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी खराब कहिले भनिनँ। र हजुरले जुन मलाई क्वेसन गर्नुभएको छ, सभापतिको कुरा गर्नुभएको छ, हाम्रो पार्टीको महाधिवेशन आइरहेको छ। महाधिवेशनमा हिजोको दिनमा हाम्रो पार्टी सानो थियो, रवी लामिछानेले यो पार्टीलाई चाहिँ सुरुवात गर्नुभयो, जन्म दिनुभयो। चितवन जस्तो चाहिँ उर्वर भूमिबाट चाहिँ हाम्रो पार्टी जन्मिएको छ। यो महाधिवेशन भनेको एउटा ठुलो मासमा चाहिँ हुने महाधिवेशन हो, 77वटा जिल्लाबाट आएर चाहिँ चुनिने महाधिवेशन हो। हिजो चाहिँ आफै आफैले विधानहरू लेखेर आफै चाहिँ निर्वाचन कार्यालयमा गएर दर्ता गरेर आफै सभापति हुनुभएको थियो भने अब हामीले बनाउने सभापति हो। त्यसकारण यो चोटिलाई चाहिँ रवि लामिछानेको विकल्प हामीले खोज्नु हो भने हामी चाहिँ कता कता दुर्घटनामा जान्छौँ हजुर।
त्यस्तो हुन्छ?
होइन, एकदमै स्योरै छ, एक लाग्छ मलाई, किनभने हामीले अझै रवि लामिछानेबाट धेरै सिक्नु छ, आम कार्यकर्ताले, आम नेताहरूले सिक्नु छ है।
त्यस्तो लाग्छ तपाईँलाई?
त्यसकारण हाम्रो चाहिँ पदको लोभ नगर्ने, आज देशको चाहिँ प्रधानमन्त्री हुनुपर्ने मान्छे होइन, जनताले चाहिँ बालेन शाह र रवि लामिछानेलाई चाहिरहँदा म पोलिटिक्स गर्छु, म पार्टी बलियो बनाउँछु, तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर यस्तो धेरै त्याग गर्ने त्यागी नेतालाई हामीले सभापतिबाट वञ्चित गर्नु हुँदैन हजुर। सभापति यो 5 वर्षलाई चाहिँ रवि लामिछाने बाहेक विकल्प छैन हजुर।
होइन, रवि लामिछानेले सभापति भएनन् भने, यदि रवि लामिछाने चाहिँ सभापति भएनन् भने दुर्घटनामा जान्छ नै भन्नुभयो, कस्तो नयाँ खालको खुलासा गर्नु।
होइन, एकदमै यदि रवि लामिछाने चाहिँ सभापति बन्नु भएन भने पार्टी दुर्घटनामा जान्छ हजुर, देश पनि दुर्घटनामा जान्छ हो हजुर। एकदमै उहाँसँग ठुलो भिजन छ, उहाँसँग देश बनाउने, पार्टी बनाउने मात्रै होइन, उहाँसँग ठुलो देश बनाउने हुटुटी छ उहाँसँग। त्यो हुटुटीलाई हामीले खुम्च्याइदिनु हुँदैन हजुर। हामी फरक पार्टीबाट आएकोहरूले त यति धेरै मूल्याङ्कन गरेका छौँ भने यही पार्टीलाई चाहिँ जन्माउँदै गर्दाखेरि चाहिँ उहाँहरू आउनुभएका साथीहरूले रवि लामिछानेको विकल्प खोज्नुहुन्न। यद्यपि हाम्रो देश प्रजातान्त्रिक गणतान्त्रिक मुलुक हो, यदि सभापतिमा अन्य साथीहरू आउनुभयो भने पनि लोकतान्त्रिक पद्धतिलाई हामीले स्वीकार्नुपर्छ, तर हामी डटेर सामना गर्छौँ, रवि लामिछानेलाई जिताउँछौँ हजुर।
ल, हजुरलाई पनि शुभकामना, उम्मेदवारी हुनुहुन्छ है।
हस्, हजुरको यो न्यानो माया सम्पूर्ण आदरणीय साथीहरू जसले सुनिरहनु भएको छ, जसले हेरिरहनु भएको छ, हाम्रो पार्टी रास्वपालाई माया गरिदिनु होला, हामी सबैलाई माया गरिदिनु होला। जय देश, जय रास्वपा हजुर।